आज हामी सैनामैना नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयको नवनिर्मित भवनको समुद्घाटन कार्यक्रममा छौँ। आजको यस कार्यक्रमलाई भव्य, सभ्य र सुव्यवस्थित बनाउनको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई आभार व्यक्त गर्दै आजको यस कार्यक्रमलाई औपचारिकतातर्फ लैजान चाहन्छु र हजुरहरू समक्ष अनुमति प्राप्त गर्न पनि चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि सैनामैना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री कृष्णप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि सैनामैना नगरपालिका नगर प्रमुख श्रद्धेय श्री फरेन्द्र प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि यस सैनामैना नगरपालिका उपनगर प्रमुख श्री बिना राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि यस सैनामैना नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री धनप्रसाद पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि सैनामैना नगरपालिका वडा नम्बर 8 का बुद्धिराम चौधरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि सैनामैना नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री भानुभक्त पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि सैनामैना नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष रामप्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि उपस्थित हुनुभएका सम्पूर्ण कार्यपालिकाका सदस्यहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नगरपालिका 10 का निवर्तमान वडाध्यक्ष श्री लोकनारायण थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि सैनामैना नगरपालिका वडा नम्बर 10 र 11 का सम्पूर्ण वडा सदस्यहरूलाई एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि निवर्तमान कार्यपालिकाका उपस्थित सम्पूर्ण सदस्यहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैनामैना नगरपालिकाका वडा नम्बर 10 का निवर्तमान वडा सदस्यहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनको लागि यस वडाभित्र रहनुभएका क्रियाशील रहेका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरूलाई एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि सम्पूर्ण विद्यालयका पर तथा प्रतिनिधिज्यूहरूलाई पनि एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि 11वटा टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गरिदिनको लागि लुम्बिनी अपाङ्ग महासङ्घका अध्यक्ष हुमनाथ अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि आधारभूत स्वास्थ्य सेवा केन्द्रका प्रतिनिधि विष्णु भूषाल घिमिरेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि साझा टेलिभिजनका पत्रकार नवीन घिमिरेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनको लागि सम्पूर्ण महिला स्वयंसेविकाज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनको लागि सामुदायिक वन उपभोक्ता समितिका सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई पनि एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि खानेपानी उपभोक्ता समिति तथा सरसफाइ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई पनि एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि आमा समूहका प्रतिनिधिहरूलाई पनि एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनको लागि सम्पूर्ण क्लबका अध्यक्ष तथा प्रतिनिधिहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि अन्य सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि तथा सम्पूर्ण उपस्थितहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा आज सबै सम्पूर्ण उपस्थित हुनुभएकामा म धन्यवाद दिन चाहन्छु र राष्ट्रिय गान र नगर गानमा सरिक भइदिनुको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। उर्वर भूमि चुरे पहाड मुनि, समथर उर्वर भूमि चुरे पहाड मुनि, वन जङ्गल नदी नाला प्रकृतिको धनी, दुध गाछ बर्रो हार साल झन्डीको रथ, विकासका पूर्वाधार जोड्दै चक्रपथ, लुम्बिनीको द्वार यही पर्यटनको खानी, लुम्बिनीको द्वार यही पर्यटनको खानी, ऐतिहासिक धार्मिक स्थल हामी भाग्यमानी। गाउँ सहर जाति भाषा समानताको ऐना, प्रगति र समृद्धिको पथमा। सैनामैना, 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 सैनामैना।
आजको यस नवनिर्मित वडा कार्यालयको समुद्घाटन कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु, स्वागत मन्तव्य राखिदिनुको लागि यस सैनामैना नगरपालिका वडा नम्बर 10 का वडा सदस्य श्री रेणुका रुचालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सैनामैना नगरपालिका वडा नम्बर 10 वडा कार्यालयको सचिव सुरेश जीसी सरज्यूलाई आजको यस हाम्रो सैनामैना नगरपालिका वडा नम्बर 10 को नवनिर्मित भवनको उद्घाटन समारोहका सभाध्यक्षज्यू, त्यसै गरी सैनामैना नगरपालिका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माज्यू, त्यसै गरी विशिष्ट अतिथि सैनामैना नगरपालिका नगर उपप्रमुख बिना राणाज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका उपस्थित महानुभावहरू र कार्यपालिका सदस्यज्यू, 11वटै वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र क्लब, आमा समूह, सामुदायिक वन, खानेपानी सम्पूर्ण जुन पनि संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू हुनुहुन्छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यस सैनामैना नगरपालिका वडा नम्बर 10 को तर्फदेखि र आफ्नो व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित भएर हामीलाई साथ सपोर्ट गर्न उपस्थित भएर हामीलाई सहयोग गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमको अन्तिमसम्म रहेर यस कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने आशा पनि राखेको छु भन्दै फेरि पनि हजुरहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद।
अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको यस समाद्घाटन कार्यक्रमलाई रिबन काटी र शिलापत्र खोली उद्घाटन गरिदिनको लागि यस सैनामैना नगरपालिकाका नगर प्रमुख श्रद्धेय श्री फरेन्द्र प्रसाद शर्माज्यू र उपप्रमुख श्री बिना राणाज्यूलाई संयुक्त रूपमा उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नवनिर्मित वडा नम्बर 8 को वडा कार्यालय भवनको कार्यक्रमका अध्यक्ष तथा वडा नम्बर 10 का वडा अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष कृष्ण घिमिरेज्यू, त्यसैगरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका हाम्रा सैनामैना नगरपालिकाका नगर प्रमुख श्रद्धेय फणेन्द्र प्रसाद शर्माज्यू, त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका सैनामैना नगरपालिकाका नगर उपप्रमुख श्रद्धेय बीना राणाज्यू, त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण वडा अध्यक्षज्यू, त्यसैगरी यस सैनामैनाका शाखा प्रमुखज्यू, त्यसैगरी कार्यपालिका सदस्यज्यूहरू, त्यसैगरी निर्वाचित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र यस कार्यक्रममा अतिथिको रूपमा आउनुभएका सम्पूर्ण आदरणीय राजनीतिक दलका साथीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र पत्रकारज्यूहरू लगायत सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम सैनामैना वडा नम्बर 8 को तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र हामीले स्थानीय सरकार भइसके पश्चात अब सम्पूर्ण सबै ठाउँहरूमा हाम्रो सैनामैनामा वडा कार्यालय, आफ्नो निजी वडा कार्यालय भवनहरू दिन प्रतिदिन बन्ने क्रम भइरहेको छ र यसरी उद्घाटन हुने काम पनि भइरहेको छ। जसअनुसार आज हामी सैनामैना वडा नम्बर 10 को वडा कार्यालय भवनको उद्घाटन गर्न गइरहेका छौँ। यो अति नै खुसीको कुरो हो। तर अब म यसरी तपाईँहरूको माझमा उभिएर भन्नै पर्दा अब म वडा नम्बर 8 को वडा अध्यक्ष हो। हाम्रो वडा कार्यालय 77 सालदेखि सुरुवात भएको छ, तर अहिलेसम्म हामी हाम्रो भवनमा जान पाएका छैनौँ। अब त्यो विभिन्न कारण, ठेकदारको कारणले गर्दाखेरि हामी प्रवेश गर्न पाएका छैनौँ। 77 सालदेखि यताको हो भने यो भर्खरै मलाई लाग्छ यो हामी आइसकेपछि अन्तिम यो गत वर्षको 9-10 महिनाको देखमा उद्घाटन भएको थियो र 3-4 महिनामा नै 5-6 महिनामा नै यो भवन बनेर पुरा भइसकेको थियो। कारणवश उद्घाटन मात्रै गर्न बाँकी थियो। त्यस कारणले गर्दाखेरि अलिकति यो जुन ठेक्का प्रथा छ नि, यो ठेक्का प्रथा जुन दिने क्रम छ अलिकति यो हुन त अब ठेक्का उपभोक्ताभन्दा ठेक्का राम्रो हो भन्ने कुरा हाम्रा कर्मचारी साथीहरूले भन्नुहुन्छ, तर यस्तो यस्तो ठेकदारहरू परिदियो भने अब धेरै ठाउँहरूमा यस्तो कामहरू रोकिएका छन्। त्यस कारणले गर्दाखेरि हामी अलिकति ठेक्का दिँदाखेरि पनि विचार पुर्याएर दिनुपर्ने जस्तो मलाई लाग्छ। र आज यस कार्यक्रममा मलाई दुई शब्द बोल्ने अवसर दिएकोमा सर्वप्रथम यस वडालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा म यस नजिकै गरेको हाम्रो जुन दसैँ तिहार छठ पर्व नेपाल संवतको हार्दिक मङ्गलमय सम्पूर्णलाई शुभकामना दिँदै आफ्नो छोटो भनाइ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
नगर प्रमुख र उपप्रमुखले मिति 2079 पौष 20 गतेका दिन शुभारम्भ गर्नुभएको थियो र एक सय आर्थिक वर्षमा नै यो निर्माण सम्पन्न भएको थियो र त्यो निर्माण सम्पन्न गर्नुभएका निर्माण व्यवसायी श्री तिलक पौडेलज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामीले उहाँलाई निमन्त्रणा पनि गरेका हौँ, आज सम्भवतः आउन सक्नुभएको छैन होला। र यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनको लागि सैनामैना नगरपालिका उपनगर प्रमुख श्रद्धेय श्री बिना राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नगरपालिका वडा नम्बर 10 को प्रशासनिक भवन समुद्घाटन कार्यक्रमका अध्यक्ष, वडा नम्बर 10 का अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका प्रमुखज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र 1 नम्बर वडादेखि 11 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र निवर्तमान कार्यपालिका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण सहभागी दाजुभाइ तथा दिदीबहिनीमा मेरो तर्फदेखि यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा गर्नुभन्दा पनि हामीले यो भवन वडा नम्बर 10 को भवन पहिलाका जनप्रतिनिधिज्यूहरू हुँदाखेरि नै यहाँ भवन बनाउने कि भनेर हामीले सोचमा थियौँ। त्यसपछि यो भवनको एरियाभित्र व्यवसाय भवन बनाउने कि अन्डरग्राउन्ड सहितको व्यवसाय भवन बनाउने भन्ने सोचमा पनि हामी थियौँ। तर माहौल मिलेन। व्यवसाय भवन अन्डरग्राउन्ड सहितको व्यवसाय भवन बनाउनको निम्ति माहौल मिल्दै मिलेन। यहाँ वरिपरिका अब मैले सुन्नमा आउँदाखेरि यहाँ वरिपरिका व्यवसायीहरूले यहाँ व्यवसाय भवन बनायो भने हाम्रो व्यवसाय चल्दैन भन्ने कुरा आयो। त्यसपछि के अरे यो भवन बनाउनको निम्ति सम्भव भएन। जग्गा पनि फेरि कहाँ बनाउने कहाँ बनाउने भन्दा भन्दै त्यो फेरि बनाउन सकिएन। त्यसपछि फेरि यो अहिले यो आर्थिक वर्षमा हामीले यो भवन बनाउने कुरा गरिरहँदा वडा नम्बर 10 को वडा कार्यालय कहाँ बनाउने भनेपछि होइन यहीँ पुरानै ठाउँमा बनाउने भन्ने कुरो हामीले गऱ्यौँ। त्यसपछि फेरि के भयो भने यहाँ वरिपरिका व्यवसायीहरूले, म यहाँ आएको पनि थिएँ, आउँदाखेरि होइन व्यवसाय भवन बनाउन पर्छ भन्ने कुरो फेरि कुरा राख्नुभयो। समय अलि ढिला भइसकेको हुनाले फेरि त्यो गराउन सकिएन। होइन व्यवसाय भवन यसमा बनाउनै पर्छ भन्ने कुरो फेरि राख्नुभयो यहाँ वरिपरिका व्यवसाय दाजुभाइहरूले। अब सम्भव भएन त्यसमा, अब कोसिस हामीले गरेका थियौँ तर व्यवसाय भवन बनाउन सकिएन। जे होस् अहिले हामीले नयाँ जनप्रतिनिधि हामी आइसकेपछि फेरि पनि यो 10 नम्बर वडाको भवन आज समुद्घाटन कार्यक्रममा हामी सहभागी भएका छौँ। अब हामीले हाम्रो नगरपालिकाभित्र धेरैजसो वडा कार्यालयहरू बनिसकेको छ। अब 9 नम्बर वडाको पनि 9 नम्बर र 10 नम्बरको सँगै शिलान्यास गरेका थियौँ। 9 नम्बरको पनि बनिसकेको अवस्था छ, अब उद्घाटन गर्न बाँकी छ। र अब हाम्रो वडा नम्बर 8 का अध्यक्षज्यूले आफ्नो गुनासो पोख्नुभयो। यो गुनासो नै छ हामीमा पनि। हामीले धेरै प्रयास गऱ्यौँ। योभन्दा अगाडि अलि ठुलो सबभन्दा पहिला वडा नम्बर 8 कै वडा भवन उद्घाटन हामीले शिलान्यास हामीले गरेका थियौँ, तर त्यो बन्न सकेको छैन, पुरा भएको छैन। उहाँले गुनासो पनि पोख्नुभयो, हाम्रो के भयो के भयो, हाम्रो ठेकदारज्यूले ठेक्का लिनुभयो, गराउँदै जाँदाखेरि त्यो एरियामा फेरि धेरै पानी आफै उत्पन्न भएको कारणले पनि अब त्यो बनाउन त बनाउँदै गरिरहँदा अलि गाह्रो गाह्रो हुँदाखेरि अब त्यो गर्दा गर्दै पनि त्यो पुरा हुन सकेन। त्यसपछि फेरि यो सामानहरू महँगो भयो के भयो भन्ने कुरो पनि आयो। वडा नम्बर 1 को स्वास्थ्य भवन पनि हामीले सम्पन्न गरिसकेका छैनौँ, किनभने त्यो वडा नम्बर 1 को स्वास्थ्य भवन र वडा नम्बर 8 को वडा कार्यालय भवन उही ठेकदारज्यूले ठेक्का लिनुभएको थियो, त्यो अझै बनेर सकिएको अवस्था छैन। र हामी पछि फेरि पनि धेरै प्रयास गऱ्यौँ, त फेरि अहिले बनिरहेको अवस्था छ भन्न चाहन्छु। जे होस्, हामीले स्थानीय निर्वाचन भइसकेर हामी आइसकेपछि वडा प्रत्येक नगरपालिकाभित्र रहेका वडा कार्यालयहरू छिटोभन्दा छिटो बनाउने, सम्पन्न गर्ने र नयाँ भवनबाट नै प्रशासनिक कामहरू सुचारू गर्ने, पारदर्शी गर्ने खालका कुराहरू हामी गर्दै आइरहेका छौँ। आज हामी वडा नम्बर 8 वडा नम्बर 10 को वडा कार्यालय उद्घाटनमा उपस्थित भएका छौँ। जे भए पनि जुन हाम्रो यो छिटोभन्दा छिटो वडा कार्यालय सम्पन्न गरेर हामीलाई सुम्पिनु भएको हाम्रो ठेकदार साहबज्यूलाई पनि मेरो तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण सहभागी दाजुभाइ तथा दिदीबहिनीहरूले यस वडा कार्यालयलाई सम्पन्न गर्नको निम्ति साथ सहयोग दिनुभएको छ। सम्पूर्ण यस वडा नम्बर 10 का सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मेरो तर्फदेखि धेरै धेरै धन्यवाद दिँदै यो वडा कार्यालय समुद्घाटन कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फदेखि फेरि पनि धेरै धेरै शुभकामना र आउँदै गरेको विजयदशमी, छठ पर्व, दीपावलीको उपलक्ष्यमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो चाडपर्व, थुप्रै चाडपर्वहरू छन्। ती चाडपर्वहरू मैले धेरै ठाउँमा भनेको अवस्था पनि छ। यथाशक्त जे छ हामीसँग, हाम्रो घरभित्र जे छ त्यसैलाई प्रयोग गरेर चाडपर्व मनाउनको निम्ति हामी लागौँ भन्दै यहाँहरूलाई शुभकामना दिँदै यो वडा कार्यालय समुद्घाटन कार्यक्रमको प्रगति उन्नति हुँदै जाओस्। हाम्रो वडा अध्यक्षले, वडा सदस्यहरूले धेरै प्रयास गर्नुभएको छ, एकदम सक्रिय रूपमा लाग्नुभएको छ। आज यति रमाइलो कागजहरू टाँसेर पनि रमाइलो देखिएको छ। यहाँहरू यो वडा कार्यालयका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारीहरू सम्पूर्णलाई मेरो तर्फदेखि धेरै धेरै धन्यवाद सहित मेरा भनाइ अन्त गर्छु। हस्त, धन्यवाद।
हाम्रो वडा कार्यालयको निर्माण व्यवसायी तिलक पौडेलज्यूलाई नगर प्रमुख तथा उपप्रमुखद्वारा मायाको चिनो तथा प्रमाणपत्र प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र तिलक पौडेलज्यू अगाडि आइदिनु होला।
धन्यवाद। नगर प्रमुख श्रद्धेय फरेन्द्र प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सैनामैना वार्ड नम्बर 10 का सचिवज्यू, आज यस उद्घाटन समारोहका श्रद्धेय अध्यक्ष सैनामैना नगरपालिका वार्ड नम्बर 10 का अध्यक्ष श्रद्धेय कृष्ण प्रसाद घिमिरेज्यू, यस उद्घाटन समारोहका विशिष्ट अतिथि श्रद्धेय उपप्रमुख बिना राणाज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, वडा कार्यालयका सचिवजीहरू, यस उद्घाटन सत्रमा उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी वार्ड नम्बर 10 को वडा कार्यालय उद्घाटन गर्दैछौँ। नवरात्रको दोस्रो दिन आज ब्रह्मचारिणीको पूजा गरेर हामी यो वडा कार्यालय उद्घाटन गऱ्यौँ। वास्तवमा हामी अत्यन्त भाग्यमानी पनि छौँ। आज शक्तिका पीठहरूमा पूजा गरेको बेलामा हामी हाम्रो वडा कार्यालय पनि त्यही अवसरमा हामीले उद्घाटन गर्ने अवसर जुर्यो हामीलाई। योभन्दा अगाडि सम्पन्न भइसक्दा पनि हामीले मलवासका कारण हामीले उद्घाटन गरेका थिएनौँ। हामी संस्कृति, संस्कार, परम्परा, धर्म, रीतिरिवाज सबै मान्ने भएका कारणले यो कुराहरूलाई पनि हामीले भुल्नु हुँदैन र अहिले त्यही भएर अलिकति लेट भएको हो। त्यो कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सैनामैना नगरपालिकाका लगभग सबै वडा कार्यालयहरू सम्पन्न भइसकेका छन्। हामी निर्वाचित भइसकेपछि वार्ड नम्बर 4 को वडा कार्यालय सम्पन्न भयो, वार्ड नम्बर 10 को सम्पन्न भयो, 9 को सम्पन्न भइसकेको छ, 2 को सम्पन्न भइसकेको छ। अब धेरै लामो समय लगाएर निर्माण कार्य सबभन्दा ठुलो कार्यालय बनाउन भनेर लागेको, अब त्यही कार्यालय हाम्रो सम्पन्न भएको छैन वार्ड नम्बर 8 को। हामीले त्यसकारण हामी के छ भने धेरै ठुला योजनाहरू पनि हामीले कति गर्ने कति नगर्ने, हाम्रो आवश्यकता के छ त्यो हेरेर हामीले हरेक कार्यक्रमहरू गर्न जरुरी छ। हामीले अहिले पनि यसलाई हामीले परिकल्पना गरेको भए त 3 तलाको परिकल्पना गर्थ्यौँ होला नि, तर हामीले जनताको पैसालाई कहाँ कति सदुपयोग गर्ने भन्ने बारेमा हामी अत्यन्त संवेदनशील भएर हाम्रो कार्यपालिका बैठकबाट हामीले एक तलाको बनाउने, भोलि यही पुरानो बिल्डिङलाई पनि रेनोभेट गरेर हामीले काम गर्ने र भोलि आवश्यकता पऱ्यो भने यसमाथि फेरि तला थपौँला। समय परिस्थिति र आवश्यकता महसुस हुँदै गयो भने यसलाई अझै बढी प्रभावकारी बनाउनका लागि थप निर्माणहरू गरौँला भनेर हामीले नगराएको हो। र यो अहिले बनेको वडा नम्बर 10 को वडा कार्यालय वार्ड नम्बर 10 का जनताहरूलाई प्रशासनिक कामहरू गर्न अत्यन्त सहज तरिकाले गर्नका लागि सुविधा सम्पन्न भवन छ र यो सदुपयोग हामीले वडावासीहरूले नै सदुपयोग गर्ने हो र यसका लागि यहाँका सम्पूर्ण वडावासीहरू, राजनीतिक दलका साथीहरू, यहाँका सङ्घ संस्थाका प्रतिनिधिहरू, यहाँ अग्रज नेताहरूले यसै ठाउँमा जुन यो वडा कार्यालय निर्माणका लागि तपाईँहरूले साथ र सहयोग दिनुभयो, हामीलाई सहयोग पुर्याउनु भयो, त्यसका लागि म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि विकासमा विवाद भयो भने त्यो विकास हुन सक्दैन, त्यो कुरा हामी सबैले बुझेका छौँ। र सैनामैनाको एउटा संस्कृति र संस्कार छ, विकास र विकासका लागि हामीले विवाद रहित तरिकाबाट अगाडि बढेको इतिहास छ। त्यसकारण सैनामैनामा हामी कुनै पनि विकासमा विवाद रहित तरिकाबाट अगाडि बढेका छौँ। त्यस अर्थमा पनि सैनामैनामा हामीले विकास देख्ने गरी विकास गर्न लागेको पनि हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र नम्बर 10 र 11 मा वास्तवमा सबभन्दा नगरपालिकाको ठुलो प्रोजेक्ट हामीले 14 किलोमिटर बाटो बनाउँदैछौँ। एडिबीसँग सम्झौता गरेर 14 किलोमिटर बाटो बनाउँदैछौँ। लगभग 2 अरब 25 करोडको लगानीमा 3 वर्षे योजनामा 26 सम्ममा सम्पन्न हुने गरी हामीले निर्माण गर्ने हो। त्यो बाटो अरू बाटाहरूभन्दा अत्यन्त सुविधा सम्पन्न बाटोहरू हुन्छ। त्यसमा ठाउँ ठाउँमा साइकल लेनहरू हुन्छ, रेस्ट गर्ने हुन्छ, फुटपाथहरू हुन्छ, बुढापाकाहरूलाई मर्निङ वाक गर्न सक्ने अवस्थाको हुन्छ। त्यो अरू बाटाहरू लगभग 1 करोडमा 1 किलोमिटर बन्छ, तर 14 किलोमिटर बाटो बनाउनको लागि 2 अरब 25 करोड खर्च हुन्छ। यति ठुलो ह्युज एमाउन्ट लाग्छ। त्यसमा 15% 7% नगरपालिकाको हाम्रो लाग्छ र अरू एडिबीको लाग्छ। त्यसकारण यी कुरा योजनाहरू निर्माण हुँदैछन्। हामीले के छ भने हाम्रो आँगनमा योजना भयो भने विकास भयो भनिन्छ र हाम्रो आँगनभन्दा अलिकति टाढा भयो भने विकासै भएन भनेर हाम्रो भन्ने चलन छ। त्यसकारण म सैनामैना नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत जनक थापा आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यी कुराहरू छ, विकास निरन्तर चलिरहने प्रक्रिया हो। यो मेरो पालामा विकास भयो अर्को पालामा अवरुद्ध हुन्छ भन्ने कुरा पनि होइन, निरन्तर चलिरहन्छ। म नभए पनि विकास हुन्छ, कुनै पालामा अलिकति एक दुई कदम अगाडि छिटो होला, कुनै बेलामा एक दुई कदम ढिलो होला, त्यति मात्रै हो। नभए विकासलाई हामीले रोक्न सकिँदैन। हामी यहाँ सैनामैनाको सालझुन्डीमा आउँदा कुन अवस्थामा थियो र अहिले कुन अवस्थामा छ हामीले सबैलाई थाहा छ नि त। विकास निरन्तर चलिरहेछ नि त। हामी त पञ्चायतकालमा जिल्ला विकासले प्रत्येक गाउँपालिकालाई 5000 अनुदान दिएको पनि हामीले भोगेका हो नि त। त्यतिखेर पनि त्यतिखेरका जनताहरू खुसी नै हुनुहुन्थ्यो, 5000 रुपियाँ जिल्ला विकासबाट आछ भनेर भन्नुहुन्थ्यो। अब 5 करोड आउँदा पनि हामीलाई पुगेको छैन। त्यसकारण निरन्तर चलिरहेछ। अब हामीले स्कुल, स्वास्थ्य चौकीहरू, यहाँका पूर्वाधारहरूलाई राम्रो बनाउन जरुरी छ। अहिले हामी अब सरकारी विद्यालयहरूलाई राम्रो बनाउन हामी लागेका छौँ। यहाँका सबभन्दा पहिला यी सरकारी विद्यालयहरू कोही बिहान चल्थे, कोही दिउँसो चल्थे, कोही साँझ चल्थे। त्यसमा पढाउने पाठ्यभारहरू राज्यले तोकेको 6 घन्टा पढाउनु पर्ने, त्यो 6 घन्टा नपढाएर 3.5 घन्टा पढाएर हामीले छोड्थ्यौँ। तर अब सबै जनताहरू सचेत भए। अब उहाँहरूले भन्न थाल्नुभयो 6 घन्टा नेपाल सरकारले तोकेको छ, किन 3.5 घन्टा मात्र पढाउने भनेर जनप्रतिनिधिहरूलाई भन्न आउनु। र हामी सबैले भन्यौँ कि अब त्यो कुराहरू अब हामीले जुन तोकेको पाठ्यभार छ त्यो पढाउनुपर्छ। र हामीले आग्रह गऱ्यौँ सबै व्यवस्थापन समितिहरूलाई, हेडमास्टरहरूलाई र सबै स्टेक होल्डरहरूलाई, हो ठिक हो यो गर्नुपर्ने कुरा रहेछ भनेर सबै साथीहरूले लाग्नुभयो। अहिले सैनामैनामा सबै दिवा सत्रमा चलेका छन्। त्यस्तै गरेर हरेक कुराहरूलाई अगाडि बढाउनको, राम्रो काम अगाडि बढाउनको लागि सबैको सहकार्य नितान्त जरुरी छ। अब हामी यो होइन कि मैले मात्र गरेर ठुलो हुन्छ भन्ने कुरा होइन। यो भवन पनि शिलान्यास गर्दा उपप्रमुखजी र मैले, हिजोको परम्परा के थियो मलाई थाहा छैन, तर अहिले हामीले परम्परा के छ भने उद्घाटन पनि हामीले संयुक्त रूपमा गऱ्यौँ र शिलान्यास पनि हामीले संयुक्त रूपमा गऱ्यौँ। अब उद्घाटन शिलान्यास गर्दैमा ठुलो मान्छे भयो नि त होइन नि त, उद्घाटन एक्लैले गर्दै पनि ठुलो मान्छे होइन नि त। हुन त सेवा दिने भवन त यही नै हो। अब यहाँ अझ प्रधानमन्त्री ल्याएर उद्घाटन गराए पनि यही नै भवन हो, मन्त्री ल्याएर उद्घाटन गराए पनि यही नै हो, मुख्यमन्त्री ल्याएर गराए पनि हामीले गरे पनि त्यही नै हो। त्यसकारण यहाँको सेवा सुविधा बढाउने के हो त्यतातिर ध्यान दिनु पर्यो। त्यसकारण यी कुराहरूलाई यहाँ भएको चिजलाई सदुपयोग कसरी गर्ने भन्ने बारेमा हामी लाग्नुपर्दछ। र हाम्रो सैनामैनामा रहेको स्रोत साधन, प्राकृतिक स्रोत साधनलाई पनि बढीभन्दा बढी कसरी उपयोग गर्ने यसका बारेमा पनि लाग्नुपर्दछ। सैनामैना नगरपालिकाको वार्ड नम्बर 10 प्राकृतिक प्रकोपबाट पनि अत्यन्त जोखिममा छ। बाढी आएको बेलामा हामी तराई तराई भएर बस्नुपर्ने अवस्था छ। अस्ति भर्खरै असोजमा आएको बाढीले धेरै घरहरूमा पनि पानी पसेको छ। त्यसलाई व्यवस्थापन गर्नका लागि पनि हामी सबै राजनीतिक दलका साथीहरू, सबै यहाँका अग्रज महानुभावहरू, जनप्रतिनिधिहरू सबै लागिराख्नु भएको छ। हामी सबैले त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा चिन्तित छौँ र आज उद्घाटन भएको यो नवनिर्मित भवनले यहाँ सैनामैनावासीको वार्ड नम्बर 10मा सब सेवा प्रवाहमा अत्यन्त सुविधा सम्पन्नताका साथ सेवा प्रवाह हुनेछ र हाम्रा कर्मचारीहरूले पनि यसको सदुपयोग गरेर राम्रोसँग छिटो र छरितो ढङ्गबाट सेवा प्रवाह गर्नुहुनेछ भन्ने विश्वासका साथ यो भवन निर्माण गर्ने रेसुङ्गा कन्स्ट्रक्सन जुन आज तिलक पौडेलजी हुनुहुन्छ उहाँलाई हामीले सम्मानपत्र दिएका छौँ। ठेकदारलाई जहिले पनि सबैले नकारात्मक दृष्टिकोणले हेर्ने दृष्टिकोण हुन्छ। ठेकदार ठगदार हुन् कि भन्ने मान्छेहरूलाई सबै आम जनताको, तर उहाँले यति राम्रो समयमा उहाँले हामीलाई भवन बुझाउनु भएको छ। त्यसकारण सबै ठेकदार एउटै हुँदो रहेछन् भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो र जसले राम्रो गर्छ त्यसलाई हामीले सम्मान पनि गर्ने, जसले राम्रो गरेको छैन त्यसलाई सचेत पनि गराउने, त्यसलाई ब्ल्याकलिस्टमा पनि राख्ने, त्यो परम्पराको पनि विकास गर्दै जानुपर्छ। र आगामी दिनमा पनि हाम्रो तिलकजीले सैनामैनामा निर्माण हुने काममा गर्नुभयो भने समयभन्दा अगाडि नै तपाईँहरूले यो कायम गरेर अगाडि नै निर्माण सम्पन्न गर्नुहुनेछ र यो जुन उदाहरणीयता तपाईँहरूले प्रस्तुत गर्नुभएको छ यसलाई अझ कायम गरेर आफ्नो जीवनमा सफल र उद्योग व्यवसायी बन्नुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। र आज विजयदशमीको पावन अवसरमा सबै सैनामैनावासीहरू सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायु र हामी सबै भातृत्वको भाइचाराको नाताले एक आपसमा मिलेर सैनामैनाको विकासमा हामी सबै एकजुट भएर अगाडि बढौँ। र अब निकट भविष्यमा तिहार पनि आउँदैछ, छठ पर्व आउँदैछ, नेपाल सम्बन्ध आउँदैछ, सबै चाडहरू एक आपसमा मिलेर सद्भावपूर्ण तरिकाबाट मनाउँ, यही शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद श्रद्धेय नगर प्रमुखज्यू। र विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि यस सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय श्री जनक थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गरिदिनको लागि इलाका प्रहरी कार्यालय सालजनीका प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गरिदिनको लागि सैनामैना नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष श्री भानुभक्त पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
समुद्घाटन कार्यक्रमका अध्यक्ष तथा यस वडा कार्यालयका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा सैनामैना नगरपालिकाका नगर प्रमुख श्रद्धेय फणेन्द्र प्रसाद शर्माज्यू, त्यसैगरी हाम्रो नगरपालिकाका उपप्रमुख श्रद्धेय बिना राणाज्यू, कार्यपालिका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सैनामैना नगरपालिका तथा वडा कार्यालय 10 अन्तर्गत रहने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीज्यूहरू र अन्य उपस्थित महानुभावहरू। अब प्रमुखज्यू बोलिसक्नुभयो, त्यही पनि ढिलै गरी पनि यस कार्यक्रममा सरिक हुन पाएकोमा आफूलाई गौरवान्वित ठानेको छु। धन्यवाद छ आयोजकलाई। बिहानको कार्यक्रम परे हुनाले बिहानको कार्यक्रम निकाल्न हम्मे हम्मे पर्ने हुन्छ। म बाहिर गएको थिएँ, जति छिटो गर्छु भन्दा पनि भएन, ढिलो हुन पुगेकोमा क्षमा प्रार्थी छु। तथापि नबोल्ने भन्दा भन्दै पनि हामी विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको सन्निकटमा छौँ। सो सन्दर्भमा अरू कुरा केही नराखिकन हाम्रो सैनामैना नगरपालिका स्थित रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छु। र धेरै कुराहरू विषयसँग सम्बन्धित रहेर प्रमुखज्यू, उपप्रमुखज्यू र पूर्ववक्ता सर म्याडमहरूले भनिसक्नु भएको छ। विकास भनेको कुरा एक्लैले गरेर एक्लैको चासोमा रहेर हुने कुरा होइन, यो भनेको सामूहिक प्रयास हो। यसको नतिजा हामीले छोटो समयमा यस वडा कार्यालयको भवन निर्माण गरी हजुरको चाहिँ सामु खडा गरेका छौँ। यसको संरक्षण, सम्वर्धन, रेखदेख र यसबाट चाहिँ आधुनिक सेवा प्रवाह गर्ने चाहिँ दायित्व सैनामैना नगरपालिका, वडा कार्यालय र हामी सबै आम नागरिकहरूको दायित्व त्यत्तिकै छ। यति भन्दै प्रमुख प्रशासकीय अधिकृतको हिसाबले सदैव विकास निर्माण, सुशासन, सेवा प्रवाहमा मेरो चासो सदैव रहिरहनेछ भन्दै मेरा भावना, मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
आज हामी एउटा खुसीको क्षणमा छौँ। एकातर्फ आउँदै गरेको विजया दशमी र अर्कोतर्फ हामीले जुन भवनबाट सार्वजनिक सेवा प्रवाह छिटो छरितो र सुलभ तथा गुणस्तरीय हिसाबले प्रवाह गर्नेछौँ, त्यो हामी विश्वस्त रहन्छौँ र त्यसको लागि हामी सदैव एउटा अनुकूलित वातावरण बनाउन चाहन्छौँ। र आदरणीय महानुभावहरू, हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइरहेका छौँ र यस कार्यक्रममा आफ्नो मन्तव्य तथा यस कार्यक्रमलाई समापन गरिदिनको लागि यस कार्यक्रमका आजका अध्यक्षता ग्रहण गर्नुभएका तथा सैनामैना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री कृष्णप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दै आउँदै गरेको नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावली र छठ पर्वको सम्पूर्ण तपाईहरूलाई शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन्छु। शुभ दिन, नमस्ते।
वडा सचिवज्यू, यस सैनामैना नगरपालिका वडा नम्बर 10 को प्रशासनिक भवनको समुद्घाटन कार्यक्रममा का प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुखज्यू, त्यसैगरी विशिष्ट अतिथि हाम्रो सैनामैना नगरपालिकाका उपप्रमुख विनय राणाज्यू, त्यसैगरी विशिष्ट अतिथिमा सैनामैना नगरपालिकाका प्रशासकीय अधिकृत जनक सर लगायत हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यू, त्यसैगरी कार्यपालिका सदस्यज्यू, त्यसैगरी वडा सदस्यज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू लगायत यस क्षेत्रमा रहनुभएका राजनीतिक दलका आदरणीय राजनीतिक दलका प्रतिनिधिज्यूहरू, त्यसैगरी सामुदायिक वनका अध्यक्षज्यू, खानेपानीका अध्यक्षज्यू, त्यसैगरी टोल विकास संस्थाका अध्यक्षज्यू, आमा समूहका अध्यक्षज्यू, त्यसैगरी महिला स्वयंसेविकाका सम्पूर्ण महिला स्वयंसेविकाज्यूहरू लगायत यस क्षेत्रमा त्यसैगरी हाम्रो सुरक्षा निकायका प्रमुखज्यू, त्यसैगरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालय का प्रज्यू लगायत अति विशिष्ट सामाजिक व्यक्तित्वहरू लगायत युवा क्लबका अध्यक्षज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सैनामैना नगरपालिकाको तर्फबाट आजको यस कार्यक्रममा उपस्थित भएर एउटा प्रशासनिक भवनमा समुद्घाटन कार्यक्रममा सरिक हुनुभएकोमा सम्पूर्णमा मेरो र यो सैनामैना नगरपालिका वडा नम्बर 10 को तर्फबाट यहाँहरू सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो हाम्रो हालसम्म यहाँ वडा नम्बर 10 मा रहेका सेवाग्राहीहरूलाई हामी यो पुरानो भवनबाट सेवा प्रवाह गरिरहेका थियौँ र हाम्रो भवन निर्माण सँगसँगै हामीले गत 79 9 महिना 20 गते 9 महिना 8 गते यो भवनको लागि निर्माण गर्ने गरी सम्झौता भएको थियो र 9 महिना 20 गतेका दिन हामी शिलान्यास गरेका थियौँ अनि यसको निर्माण कार्य सम्पन्न 2080 2 महिना 31 गते सम्पन्न भएको थियो। हामी विविध कारणवश हाम्रो सेवा एउटै गेटबाट भएको र वडा भाडामा अन्त नभएको हुनाले आवश्यक प्रक्रिया तिथि मिलाएरै सरौँला भन्ने किसिमले पनि हामी ढिला गरेका हौँ। यसको कुल टेन्डर प्रक्रियामा हामीले टेन्डर निकालेको 98,07,000.72.28 थियो भने यसको निर्माण कार्यमा सम्पूर्ण खर्च भनेको उहाँले सदर गरेको रकम 76,25,667.31 मा यो हाम्रो भवनको निर्माण कार्य सम्पन्न भएको छ। सर्वप्रथम त म रेसुङ्गा कन्स्ट्रक्सन प्रणालीका सञ्चालक तिलक पौडेलले जसले आफूले तोकिएको समयमै यो सम्पन्न गरेर एउटा नगरपालिकाभित्रको आयोजनालाई सम्पन्न गर्नको लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, त्यो कन्स्ट्रक्सन प्रणालीको म विशेष गरी उत्तरोत्तर प्रगतिको कामना गर्छु र उहाँले समयमा यो वडा हस्तान्तरण गर्नुभएकोमा पनि एउटा विकास निर्माणमा उहाँ ठेकदारले पनि नगरपालिकालाई कतिको सफलता पुर्याउने भन्ने विषयमा ठेकदारको पनि महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले उहाँको बाँकी रहेको यस्तै निर्माण व्यवसायमा उहाँलाई अझ सफलता प्राप्ति होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र आदरणीय यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो वडा नम्बर 10 को यो प्रशासनिक भवनबाट हामीले सेवा प्रवाह गरिराख्दा वडा नम्बर 10 मा रहेका सम्पूर्ण जनताहरूको यो सम्पत्ति हो र यस सम्पत्तिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने र आवश्यक सरसल्लाह सुझावको लागि पनि यो वडाको तर्फबाट यहाँहरू सबैसँग अपेक्षा गर्दछु। र यहाँ रहनुभएका सामुदायिक वन, टोल विकास संस्था, खानेपानी सबैले यो वडाको समग्र विकासको लागि आफआफ्नो क्षेत्रबाट वडामा साझेदारीको रूपमा रहेर वडाका कार्यक्रमहरूलाई जुन सहयोग गर्नुभएको छ र सम्पूर्ण राजनीतिक दल अझ विशेष गरी यस क्षेत्रमा रहेका सामुदायिक वनको तर्फबाट यो विकास निर्माणमा एउटा साझेदार संस्थाको रूपमै रहेर यस वडालाई अगाडि बढाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा यहाँ रहेका सामुदायिक वनप्रतिमा विशेष आभार व्यक्त गर्दछु। र कतिपय कुराहरू वडाले हामीले निर्माण गर्न नसकेका कुराहरूलाई पनि साझेदार गरिदिनुहोस् न, यसलाई यो विकास निर्माणलाई अगाडि बढाउन सहयोग गरिदिनुहोस् भन्ने खालको भावनालाई आत्मसात गरेर जसरी यहाँहरूले हाम्रो यो वडालाई राम्रो बनाउने काममा महत्त्वपूर्ण सहयोग गर्नुभएको छ, यहाँहरू सबैमा सिंह वडाको तर्फबाट र विशेष गरी सैनामैना नगरपालिकाको तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू तपाईँ हामी माझ दैनिक रूपमा यही प्रशासनिक सेवा प्रवाह होस् या अन्य कार्यक्रममा तपाईँ हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेट भइ नै रहनेछौँ र हाम्रा वडाका सम्पूर्ण गतिविधिहरूमा सहभागी भएर सिङ्गो विकास निर्माणमा अगाडि बढ्ने कुरामा तपाईहरुसँग हातेमालो गर्दै यो जनप्रतिनिधिको हिसाबले जुन हामीलाई दिएको जिम्मेवारी समयसम्म कसरी वडालाई राम्रो बनाउन सकिन्छ र यहाँ रहेका सङ्घ संस्थासँग समन्वय गरेर कसरी हामी अगाडि बढाउन सकिन्छ भन्ने विषय मात्रै हाम्रो रहनेछ र सिङ्गो वडाको विकासमा यहाँ रहेका सबै संस्थाहरूको विकासमा साझेदार हुन जरुरी छ र त्यो खालको भूमिका निर्वाह गरेर वडालाई अगाडि बढाउने काममा हालसम्म सहयोग गर्नुभएकोमा सम्पूर्णमा विशेष धन्यवाद दिन चाहन्छु। र यो भवन निर्माण क्रममा प्राविधिक रूपमा खटिने प्राविधिक र सबै सैनामैना नगरपालिकाको कर्मचारी जुन आजको यस कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई शोभा बढाउनु भएको छ, यहाँहरू सबैमा सैनामैना नगरपालिका वडा नम्बर 10 को तर्फबाट विशेष विशेष हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्दै आजको यस समुद्घाटन कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।